नमस्ते साथीहरू, आज हामी कक्षा 12 को अकाउन्ट सब्जेक्टको युनिट 2 मा रहेको इस्यु अफ सेयर फर क्यासको पार्ट 4 लिएर आइसकेको छौँ। आज हामी यस भिडियोमा न्युमेरिकल प्रब्लमको सोल्भ गर्नेछौँ है। हाम्रो क्वेसन रहेको छ ओल्ड is गोल्डको, यहाँ देख्न सक्नुहुन्छ 2081 सेट डी क्वेसन नम्बर 12 को क्वेसन हामी हल गर्छौँ है। सबभन्दा पहिला हामी क्वेसन पढौँ। A company limited invited application for 10,000 shares of rupees 10 each at the rate rupees 110 payable as under भनेपछि कम्पनीले 10,000 सेयर्सको एप्लिकेसन इस्यु गरेको छ भने अङ्कित मूल्य 100 रहेको छ, जसमा 110 रुपियाँ हाम्रो प्रिमियममा गरेको रहेछ है। हाम्रो एप्लिकेसन रहेको छ रुपिस 30, एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम, हाम्रो प्रिमियम एलोटमेन्टमा रहेको छ है 50 र फाइनल कल 30 रहेको छ। अब तल हामी पढौँ। एप्लिकेसन वर रिसिभ 12,000 सेयर्स। कम्पनीले 10,000 सेयर्सको लागि एप्लिकेसन इस्यु गरेको थियो भने यहाँ एक्चुअलमा कम्पनीमा 12,000 सेयर्सको एप्लिकेसन परेको छ है। Shares allotted on pro rata basis, सेयरको बाँडफाँड प्रोराटा बेसिसमा हुन्छ। Excess money were utilize towards on money undue allotment, मतलब बाँकी पैसा हामी एलोटमेन्टमा दिने भनिरहेछ भने all calls were duly made and received except final call money 400, मतलब 400 रुपियाँ हाम्रो कल्स इन एरियर रहेको छ है। आउनुहोस् हामी सुरु गरौँ। जर्नल इन्ट्री हामी पहिला फर्मेट बनाउँछौँ। Date particular LF debit credit, यो हाम्रो फर्मेट भयो है। Date particular LF debit credit. अब हाम्रो सबभन्दा सुरुमा के को हुन्छ, application money receive, bank account debit. कति रुपियाँको हामीले एप्लिकेसन पाएको छौँ यहाँ हेर्न सक्नुहुन्छ, 1200 सेयर्सको है, 1200 भन्छु 12,000, 12,000 सेयर्स कतिको दरले हाम्रो एप्लिकेसन कति छ 30, 30 कति हुन्छ 12 3 36, 5 4 0, 1 2 3 4, 3,60,000। त्यसै गरी के हुन्छ to share application account कति हुन्छ 3,60,000। न्यारेसन लेख्ने, बिङ एप्लिकेसन मनी रिसिभ्ड। हाम्रो बीमा के हुन्छ, अब एप्लिकेसन मनी रिसिभ भइसकेपछि एप्लिकेसन मनी ट्रान्सफर गर्छौँ है हामी। के हुन्छ share Share application account debit कति छ? सेयर एप्लिकेसन अकाउन्ट 3,60,000। अब कसलाई ट्रान्सफर गर्ने त? टु सबभन्दा पहिला हामी सेयर क्यापिटलले गर्छौँ है, जहिले पनि to share capital account. Share capital कम्पनीले कतिको एप्लिकेसन हालेको थियो? 10,000 सेयर्सको है। 10,000 सेयर्स इन्टु कति छ? 30 गर्दा कति हुन्छ? 3 लाख। 3 लाख। अब हेर्नु त यहाँ कम्पनीले 10,000 सेयर्सको एप्लिकेसन गरेको थियो, तर 12,000 सेयर्सको एप्लिकेसन परेछ है। तर यहाँ के भनिन्छ, प्रो राता बेसिसमा एप्लिकेसन सेयर्सको बाँडफाँड गर्ने। अब सेयर क्यापिटलमा 10,000 सेयर्स गयो भने बाँकी बच्यो कति हामीसँग? 2,000 सेयर्स। त्यो 2,000 सेयर्स हामी एलोटमेन्टमा ट्रान्सफर गर्छौँ है। के लेख्ने? सेयर एलोटमेन्ट अकाउन्ट 2,000 सेयर्स इन्टु 30 कति हुन्छ? 60,000। दुईटा छ 60,000। 3,60,000को एप्लिकेसन परेको थियो, 3 लाख र 60,000 गरेर हाम्रो बराबर हुन्छ है। न्यारेसन लेख्ने, being application amount transfer to share capital and share allotment। हाम्रो सीमा के हुन्छ? एलोटमेन्ट मनी ड्यू हैन, भने यसको हाम्रो जर्नल इन्ट्री हुन्छ share allotment money, share allotment account debit. अब यहाँ हेर्न सक्नुहुन्छ सेयर एलोटमेन्ट अकाउन्ट डेबिट गऱ्यौँ भने हामीले यहाँ क्वेसनमा रहेको छ, हेर्न सक्नुहुन्छ एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम, मतलब प्रिमियम सहितको हाम्रो कतिको मागेछ 10,000 सेयर्स इन्टु इन्क्लुडिङ प्रिमियम कति छ हाम्रो 50 रुपियाँ गर्दा कति हुन्छ 5 लाख। के हुन्छ टु सेयर क्यापिटल। अब एक्चुअलमा यो त हाम्रो प्रिमियम सहितको 50 रुपियाँ हो नि, यहाँ प्रिमियम सहितको 50 रुपियाँ हो भने सेयर क्यापिटलको कति होला त 10,000 हाम्रो सेयर छ भने हेर्न सक्नुहुन्छ 100 इज 110 मतलब 10%, 100को 10% 110 हुन्छ भने 50को 10% कति हुन्छ 5 रुपियाँ, 5 रुपियाँ 50बाट घटाएर कति हुन्छ 45 रुपियाँ। सेयर क्यापिटललाई कति जान्छ 4,50,000 टु सेयर प्रिमियम 10,000 सेयर्स इन्टु 5 गर्दा 50,000। सेयर एलोटमेन्ट मनी हामीले ड्यु गऱ्यौँ, being share allotment money due. अब हामी सेयर एलोटमेन्ट मनी रिसिभ गर्छौँ है। डीमा के हुन्छ हाम्रो ब्याङ्क अकाउन्ट डेबिट कति छ हामीले हाम्रो सेयर एलोटमेन्टमा 5 लाख 1 2 3 4 5 र हाम्रो सेयर एलोटमेन्टमा पहिले कति रुपियाँ पाइसकेको छ यहाँ हेर्नु त, 60,000 नि, 60,000 कति हुन्छ? 4,40,000। To share allotment account 4,40,000 being share allotment money received। अब हाम्रो पालो आउँछ फर्स्ट कलको है। सेयर एलोटमेन्ट जस्तै हामी फर्स्ट कलको पनि पहिला मनी ड्यु गर्छौँ। Final call account debit to share capital account. Final call कति छ हाम्रो? 10,000 सेयर्स इन्टु फाइनल कल 30 रुपियाँ, 3 लाख, क्रेडिटमा पनि सेम 3 लाख। न्यारेसन लेख्ने, being final call money due। लास्टमा लेख्ने, लास्टमा के हुन्छ अब फाइनल कल मनी ड्यु गरिसक्यो, फाइनल कल मनी रिसिभ गर्ने है। Bank account debit. अब यहाँ हेर्नुहोस् है के भनेछ, फाइनल कल मनी 400 मतलब कल्स इन एरियर 400 रुपियाँ भनेको छ। यहाँ लेख्ने कति छ पैसा हामीले फाइनल कलमा लिनुपर्ने 3 लाख, 1 2 3 4 5 माइनस कति सेयर्सको पैसा दिएछ छैन रे, 400 सेयर्स, 400 सेयर्स इन्टु कतिको दरले, 30को दरले कति हुन्छ भने 400 इन्टु 30 गर्दा 12,000 माइनस 3 लाख गर्दा कति हुन्छ 2,88,000। Calls in arrear account debit 400 into 30 गर्दा 12,000। लेख्ने टु फाइनल कल अकाउन्ट कति छ, कति हुन्छ 3 लाख। न्यारेसन लेखिदिने, being final call money received। अब हाम्रो यति नै हुन्छ है। अब हामी एन्सर मिलाऊँ। एलोटमेन्ट कति छ, ब्याङ्क अकाउन्ट, एलोटमेन्टको ब्याङ्क अकाउन्ट 4,40,000, हाम्रो 4,40,000 यो ठिक छ। अनि फाइनल कलको ब्याङ्क अकाउन्ट कति रहेको छ 2,88,000, र हाम्रो पनि आएको छ 2,88,000। यो हाम्रो एकदम ठिक छ। साथीहरू, आज हामी युनिट 2 को इस्यु अफ सेयर फर क्यासको पार्ट 4 गरिसकेका छौँ। आशा छ कि तपाईँ यो च्याप्टर राम्रोसँग बुझ्न सक्नुभयो होला। अब हामी अर्को क्लासमा यही सब्जेक्टको युनिट 4 पढ्नेछौँ। त्यसमा हामीले Issue of share for cash नभएर issue of share other than cash, मतलब क्यास बाहेकको लागि इस्यु अफ सेयर कसरी गर्छ त त्यसको बारेमा पढ्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र यस्तै अन्य च्याप्टरहरूको भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।